स्वागत छ साथीहरू आजको न्यू भिडियोमा। साथीहरू आजको भिडियोमा म तपाईहरुलाई इसेवाको प्रोफाइलको फोटो परिवर्तन गर्ने तरिका सिकाउने छु। यदि तपाईहरु पनि इसेवाको युजर हुनुहुन्छ र इसेवाको प्रोफाइलको फोटो चेन्ज गर्न चाहनुहुन्छ भने कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला। ढिला नगरिकन साथीहरू म तपाईहरुलाई इसेवाको प्रोफाइलको फोटो परिवर्तन गर्ने तरिका सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले आफ्नो इसेवा एप्सलाई ओपन गर्नुपर्ने हुन्छ साथीहरू। यसरी इसेवा एप्सलाई ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। अब तपाईहरुले प्रोफाइलको फोटो चेन्ज गर्नको लागि तपाईहरुले यो माथिपट्टि प्रोफाइलको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। अब हामीहरूले प्रोफाइलको फोटो परिवर्तन गर्नको लागि तपाईहरुले यो प्रोफाइलको फोटोको अप्सनमा एकपटक क्लिक गर्नुहोला। प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले टेक अ फोटोको अप्सन र चुज फ्रम ग्यालरीको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले यो टेक अ फोटोको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुको क्यामेरा ओपन हुनेछ र तपाईहरुले यो क्यामेराबाट तपाईहरुले सिधै फोटो खिचेर अपलोड गर्न सक्नुहुन्छ भने तपाईहरुले चुज फ्रम ग्यालरीको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुले ग्यालरीको फोटोहरू चुज गरेर राख्न सक्नुहुन्छ। यसरी ग्यालरीको फोटो राख्नको लागि तपाईहरुले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो ग्यालरीमा भएको सम्पूर्ण फोटोहरू देख्न सक्नुहुन्छ र तपाईहरुले अब कुन चाहिँ फोटो राख्न चाहनु भएको छ त्यो फोटोको अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुको अटोमेटिक त्यो फोटो तपाईहरुको इसेवाको प्रोफाइलमा अपलोड हुनेछ। मैले चाहिँ अपलोड गर्न चाहिनँ, त्यसैले ब्याक गरेँ साथीहरू। यसरी नै तपाईहरुले सजिलैसँग इसेवाको प्रोफाइलको फोटो परिवर्तन गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू आजको भिडियो यति नै थियो। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस् त, नमस्ते।